फर्पिङ बजार हुँदै असुरा गुफा अगाडिको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि जान्छौँ। सुन्दर डाँडा काँडा वन जङ्गल निहाल्दै हामी जाँदैछौँ भुण्डोलतर्फ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी सडक भएर जानुपर्ने रहेछ। पिचै पिच हामी अगाडि बढ्यो भने सरासर अगाडि बढ्ने भुण्डोल पुग्न सकिन्छ है त। यसरी जान सकिन्छ। अगाडि बढ्दै जाँदा यस्तो सुन्दर भवनहरू, नेसनल हेरिटेजहरू र बौद्ध स्तूपाहरू हामी देख्न सक्छौँ, गुम्बाहरू देख्न सकिन्छ। ल यसरी हामी सरासर अगाडि जान्छौँ। ल साथीहरू, तपाईँहरू झुक्किनु होला, यहाँ एउटा बाटो छ, हाइवे सिधै जान्छ भने दाहिनेतर्फ मोडिनुपर्छ। यो स्थान हुन्डु दाउरे चौर हो। अब हामी दाउरे चौर हुँदै हामी यता यसरी ल हेर्नुहोस्, भुण्डोल जाने बाटो भनेर यहाँ साइनबोर्ड पनि देख्न सकिन्छ। हामी यता मोडिन्छौँ, हामी सिधै नगएर चाहिँ हामी यता जान्छौँ है त। यसरी हामी जान्छौँ। हामी फर्पिङ बजार भएर चाहिँ 20-25 मिनट जति, 25 मिनटको यात्रा पैदल यात्रा गरिसकेपछि हामी यो हुन्डु दाउरे चौर वडा नम्बर 9 दक्षिणकाली क्षेत्रमा आइपुग्छौँ। हामी अब यसरी सिधै उकालो जानुपर्ने हुन्छ। हामी सुन्डोल भएर हामी भुण्डोल जाँदैछौँ। सुन्डोल आइपुगिने रहेछ। सुन्डोल भएर मास्तिर उकालो सिँढी भएर जानुपर्ने हुन्छ। यो चाहिँ चम्पादेवी हाइकिङ पदयात्रा पनि है हजुर, चम्पादेवी ट्रायल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी जाँदैछौँ। सुन्डोल गाउँ बस्ती हुँदै भुण्डोल आइपुगिने रहेछ। तपाईँ हामी देख्न सक्छ यसरी खोल्सै खोल्सा अगाडि बढ्नुपर्ने रहेछ। हामी अगाडि जान्छौँ। उज्यालो छाएको छ। मास्तिर डाँडामा रहेको चम्पादेवी तीर्थस्थल हो भने यो चाहिँ भुण्डोल हो। ल तपाईँ हामी देख्न सक्छ भुण्डोल क्षेत्रमा आइपुग्ने लाग्यो। पर देखिरहेका छौँ भुण्डोल। यो एउटा डोल क्षेत्र रहेछ। वरिपरि पहाड, बिचमा चाहिँ खाल्डो रहेछ, पिकनिक स्पोट जस्तो घुमफिर गर्ने ठाउँ रहेछ, सुन्दर ठाउँ र यो भाइरल स्थान हो। तपाईँ पनि देख्न सक्छौँ। ल यो भुण्डोल कस्तो छ, के छ, कहाँ छ, कौतूहल त जिज्ञासा मलाई थियो, यो स्थान रहेछ। ल भुण्डोल हामी आइपुग्यौँ। ल यस्तो स्थान रहेछ, यो भाइरल स्थान भनिएको छ। ल यसरी थुप्रैजना आउनुहुँदो रहेछ यो भुण्डोलमा। ल तपाईँ देख्न सक्छौँ वरिपरि डाँडा, बिचमा यस्तो मैदान रहेछ। यो ड्राई पिकनिक स्पोट आउनको लागि चाहिँ उपयुक्त ठाउँ भनिएको छ। ल हेर्नुहोस् त, यस्तो ठाउँ रहेछ। म आइपुगेँ ठ्याक्कै। यो चम्पादेवी पथ मार्ग पनि हो। म सुन्डोल हुँदै उकालो आधी घन्टाको उकालो हिँडेपछि यो भुण्डोलमा आइपुगेँ। मलाई आधी घन्टा र एक घन्टाको बिचको दूरी होला भन्ठानेको थिएँ, तर यो स्थानमा आउनलाई चाहिँ हामी फर्पिङ बजारबाट चाहिँ एक घन्टाको बाटो रहेछ। ठ्याक्कै एक घन्टामा आइपुगिने रहेछ है साथीहरू। ल यस्तो छ भुण्डोल, एक घन्टाको बाटो पैदल यात्रा गरेर एक घन्टामा आइपुगिन्छ। ल चिया पसलहरू पनि रहेछ। यहाँ आउँदाखेरि चाहिँ चिया नास्ता खानलाई समस्या रहेनछ भने अगाडि हामी जान्छौँ। भुण्डोल भनेको त्यही हो नि त बाबु?
यही हो। एकदम मजासँग।
ए हजुर, यो अर्को बाटो पनि छ आउने बाटो,
अर्को बाटो चाहिँ यहाँबाट तपाईँको चम्पादेवी पुग्छ। त्यहाँबाट गयो हजुर, चम्पादेवी माथि पुग्छ।
चम्पादेवी पुग्छ होइन बाटो? हामी अब फर्किने बाटो यतै हो सिधा, अर्को बाटो छैन।
फर्किने बाटो चाहिँ अर्को बाटो चाहिँ छैन।
ए हजुर हजुर, हस् हजुर हस्, ल धन्यवाद।
हस्
अब फर्किने बाटो पनि यही रहेछ, हामी फर्किन्छौँ। यो बाटो चाहिँ कता जान्छ त हजुर?
हजुर, यो बाटो चाहिँ कहाँ हो? फर्पिङ है।
ए यताबाट सिधा रहेछ नि त। अब फर्पिङ जानलाई यताबाट सिधा हो? ए हजुर,
यताबाट चाहिँ ठ्याक्कै त्यो हिँड्ने बाटो चाहिँ पुग्छ।
ए पुग्छ भने त फुटबल ग्राउन्ड।
यो चाहिँ हिँड्ने बाटो हो। हिँड्ने बाटो चाहिँ हो।
ए हजुर, यो बाटो ठिक रहेछ।
यताबाट चाहिँ गाडी आउने बाटो।
ल हजुर, तेर्छो होइन, फर्पिङ बजार पुगिन्छ यो बाटो भन्दा यताबाट सिधा। ए हजुर,
पुरै तेर्सै तेर्सो।
ए हजुर। अब यहाँ चाहिँ के पिकनिक आउने हो ठाउँ हो?
हजुर, भुण्डोल
पिकनिक अनि ड्राई पिकनिक, टिकटक, यो फेमस भाइरल ठाउँ होइन त?
नाइट नाइट हजुर, मै हो।
तपाईँ नै हो भाइरल? ल धन्यवाद। हजुर, यहाँ चाहिँ पानी हेर्नुहोस्, अहिले खाउँला, अहिले खाउँला, फर्किने बेला। ल ए हजुर हजुर, ल यस्तो रहेछ।
सुकुटीहरू सबै पाउँछ।
ल हेर्नुहोस्, पिकनिक स्पोट भाइरल ठाउँ। ल वरिपरि यस्तो रहेछ। हामी फन्को मारौँ। ल यहाँ खाने बस्ने चाहिँ बनाउने साथीहरू रमाइलो गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, क्याम्प खडा गरेर बस्नु भएको छ। माथितिर डाँडा, सुन्दर डाँडा छ। यो प्रकृति रुचाउने एकदम प्रकृति प्रेमी साथीहरूको लागि चाहिँ अत्यन्तै सुन्दर ठाउँ छ। ल ल हेर्नुहोस्, यस्तो सुन्दर ठाउँ छ। अब यो चौर चाहिँ यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी चट्ट हेर्दाखेरि यस्तो छ चौर भने माथिबाटको प्रकृतिमय सुन्दर डाँडा काँडा वन जङ्गल चाहिँ यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ, वरिपरिबाट हेर्दा यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो रहेछ बनाई खाने ठाउँ, घुम्ने ठाउँ। ल यसरी म घुम्दैछु, हिँड्दैछु, सिधै माथितिर गयो भने चम्पादेवी पुगिन्छ। चम्पादेवी पदमार्ग पनि हो यो। उता अगाडि एउटा टहरा रहेछ, पाटी देख्न सक्छ। यता हेरौँ पाटी कस्तो छ। यहाँ एउटा पुल पनि रहेछ, काठे पुल। ल तपाईँ पनि देख्न सक्छ काठे पुल। उता ओत लाग्ने ठाउँ छ पानी पऱ्यो भने। ल तपाईँ पनि देख्न सक्छौँ। यता यस्तो छ, माथिसम्मै रहेछ, माथिसम्मै जान सकिन्छ। यो सिधै माथितिर जाने भने चम्पादेवी पुग्न सकिन्छ। ल यस्तो छ सुन्दर ठाउँ। ल यस्तो रहेछ। ल तपाईँ पनि देख्न सक्छ। वरिपरि हामी अवलोकन गरौँ, भिजिट गरौँ है त। ल चट्टसँगै यो भुण्डोल क्षेत्र, भुण्डोल वरिपरि डाँडा बिचमा यस्तो मैदान ठाउँ रहेछ, पिकनिक स्पोट। ल यसरी देख्न सकिन्छ। रमाइलो गर्नुभएको छ, थुप्रै दाजुभाइहरू, भाइ बहिनी, भतिजाहरू आउनु भएको छ। ल यस्तो देख्न सकिन्छ भुण्डोल बेस्ट प्लेस। तपाईँ हामी यहाँ पिकनिक स्पोटको लागि साथीभाइ रमाइलो परिवार आएर पिकनिक स्पोट, ड्राई पिकनिकको लागि, घुम्नको लागि, टिकटक बनाउनको लागि अति उत्तम ठाउँ रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल best place to visit near Kathmandu city. ल ल हेर्नुहोस्, यस्तो सुन्दर ठाउँ छ। अब यो चौर चाहिँ यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी चट्ट हेर्दाखेरि यस्तो छ चौर भने माथिबाटको प्रकृतिमय सुन्दर डाँडा काँडा वन जङ्गल चाहिँ यस्तो छ। ल तपाईँ पनि देख्न सक्छ, वरिपरिबाट हेर्दा यस्तो किसिमको छ। माथितिर डाँडा, सुन्दर डाँडा छ। यो प्रकृति रुचाउने एकदम प्रकृति प्रेमी साथीहरूको लागि चाहिँ अत्यन्तै सुन्दर ठाउँ छ। ल हेर्नुहोस्, यस्तो रहेछ बनाई खाने ठाउँ, घुम्ने ठाउँ। ल यस्तो छ सुन्दर ठाउँ। ल यस्तो रहेछ, यस्तो सुन्दर ठाउँ छ। अब यो चौर चाहिँ यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी चट्ट हेर्दाखेरि यस्तो छ चौर। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी यो ग्राउन्ड हामी चाहिँ ठ्याक्कै सिधा तलबाट दक्षिणतर्फ आउँदाखेरि चाहिँ सुन्डोल भएर आउँछौँ भने त पूर्वतर्फ अब हामी सिधै जाने भने चाहिँ हामी फर्पिङ बजार पुग्ने रहेछौँ। अब म चाहिँ फर्पिङ बजार भएर फर्किन्छु। म यता सुन्डोलबाट आएँ भने म फर्पिङ बजारबाट आउने बाटोबाट चाहिँ जान्छु भने हामी चाहिँ फर्पिङ जानलाई चाहिँ यताबाट पूर्वबाट नजिक रहेछ, यता सुन्डोलभन्दा यता पूर्वतर्फ लाग्नुपर्ने रहेछ भने अब म चाहिँ पूर्व भएर जान्छु। तपाईँहरू चाहिँ यता फर्पिङ बजार हुँदै गुफा हुँदै मासतिर तपाईँको आमा मन्दिर हुँदै आउनुभयो भने फुटबल ग्राउन्ड भएर आउनुभए पनि हुन्छ र यता तलबाट चाहिँ नि सुन्डोल भएर आउँदा पनि हुन्छ। सुन्डोल भएर आउने फर्पिङबाट चाहिँ 1 घन्टाको बाटो रहेछ भने अब यताबाट चाहिँ तपाईँ हामी देख्न सक्छौँ यो फर्पिङ बजार पुग्ने सिधा बाटो रहेछ। हामी फुटबल ग्राउन्ड मन्दिर हुँदै असुराफा गुफा हुँदै चाहिँ हामी यो बाटो जान सक्छौँ। ल तपाईँहरू आउँदा जाँदा चाहिँ यो दुईवटा बाटो प्रयोग गर्न सकिन्छ, यो बाटो र यो बाटो। अब म चाहिँ यो बाटोबाट फर्किन्छु, म यताबाट आएँ, अब म जाने चाहिँ यताबाट हो। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भुण्डोल यस्तो छ सुन्दर ठाउँ, भुण्डोल देखाउँदै यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस् र फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।